उहाँलाई चाहिँ पुरै भरि अरे है, पुरै माथिसम्म के भन्छ चुली।
भरि त चिली
हजुर हिमाल।
राख्नुहुँदैछ दाजुभाइलाई पनि को कसलाई राख्नुहुँदैछ?
ज्यू। ए त्यहाँ जोइन्ट हुनुहुन्छ कि हुनुहुन्न?
ए ल सिधै सिधै छ त बलुवा त।
लाँदा म एकपल्ट मात्रै लानु पर्यो नि।
ल
अब त बेसी त हो।
यहाँबाट चाहिँ उहाँहरू विशेष माथि बलुवा लाँदै हुनुहुन्छ, सार्दै हुनुहुन्छ है। ल उहाँलाई चाहिँ पुरै भरि अरे है, पुरै माथिसम्म के भन्छ चुली।
भरि त चिली
हजुर हिमाल चुली।
खोला
कस्तो आउँदो रहेछ।
यहाँ
बारी
यो बोक्नेहरू साथी
बारीको पनि यता ल्याउँछ होला।
ल्याउँछ
कति भयो?
यो त रिलवाला होला नि त।
होइन
जिस्किदिएको
खोला।
मुलाको खोला अरे।
सकिन
ल
यो महिना भयो भने घाम माथि जान्छ घाम ए घाँटीमा पर्यो हौ, घाँटीमा पर्यो। अगाडि थाप्नुहुन्छ त अनि। अब अलिकति हामी हजुर हामी सबै झोली त मिलेर आउँछौँ। 2 2 3
3 ए
अघि झन्डै मरे। अब मुन्टो चाहिँ नभाँच्नु नि फेरि सिङ्गो यहाँ तेल त भरिभरि हालेको छैन है।
उहाँहरूको ट्रेनिङ हुँदैछ त माधवी। हजुर ए फर्स्ट अब तपाईँहरूको चाहिँ बाँकी छ होइन?
दाजु हाम्रो एकदमै सहकार्य, एकदमै हामीलाई सुख दुःखमा साथ दिने हाम्रो माइती हुनुहुन्छ।
ल दाइ नमस्कार। हो एकदम एकदम।
फेरि
फेरि
फेरि फेरि सबैको होइन प्यारो एकजना माइती हुनुहुन्छ होइन, कहिले छुट्नुहुन्न।
प्यारो दाजु हुनुहुन्छ, एउटै माइती हुनुहुन्छ हाम्रो।
अब हाम्रो दाइले चाहिँ कति बेरसम्म बोक्नुहुन्छ?
भाइ त डौको सानो भयो दाजुमा चाहिँ।
आज मौनता क्षेत्रमा काम भइरहेछ। ल नमस्कार है। सेवारो आदाङबा आदाङमा से खामसोरी
आज हाम्रो मौनता क्षेत्रतिर
तिर रमाइलो छ। ल आज भारी बोकाइ उकालोमा, हिजो पाइप तनै, आज भारी बोकाइ।
सम्झेर ल्याउँदा दिन पनि भारी बोक्नु
सम्झेर ल्याउँदा के अरे दिदी? थे पोख्छेमे।
केही होइन, रमाइलो हुन्छ नि होइन र? गाइदी नभए किन आउनु, करले भए किन आउनु, रहरले त आएको।
ल
आउनुहोस् है। भन्नु नि।
ओसाक्क फुल फुल्न थालिहाल्यो। अब
अब त अब आएको त हो, कति कति भइसक्यो, जाने बेला पो होइन आएको दसैँ त अब।
दसैँलाई छुट्टी पो गर्ने बेला भएछ होइन?
दसैँ त।
टुई कि टुई भारी बोकाइ। ल मौनता क्षेत्र। ल अध्यक्षज्यू यहाँ काटी पनि सक्नु भएछ।
हजुर।
कहिले काट्नुभयो? अहिले। कस्तो राम्रो देखिएछ नि त। अब चाहिँ ल यताबाट दिदीबहिनी कस्तो राम्रो म्युजिक बजेको। ल आज चाहिँ मौनता क्षेत्रमा दिदीबहिनीहरूको बलुवा बोकाइ ड्याङ कि ड्याङ पारेर, ल ड्याङ कि ड्याङ। दिदीबहिनी समूहमा एक मात्र हाम्रो दाई हुनुहुन्छ होइन?
दया गर्नुहुन्छ दाजु, नबोलाए पनि आइहाल्नुहुन्छ।
त्यही त, उहाँ चाहिँ विशेष आउनुहुन्छ
कति धेरै नै हेल्प
यो ग्रुपमा।
के गर्ने बोक्नै पर्यो
तर राम्रो बनेछ होइन, यता ठ्याक्कै चिटिक्क पारेर
सक्दाखेरि राम्रो बन्नु
राम्रो बनिनेछ।
बिचबिचमा दुबो हुन्छ, दामी हुने भयो। सोचे भन्दा दामी।
तर यहाँको धुपीलाई चाहिँ अलिक साथ दिएन रहेछ होइन?
धुपी खोइ अलिकति रोपाइ पनि मिलेन कि तल प्लास्टिक हुँदो रहेछ नि पिचमा यत्रो।
धेरैजना भएर रोपाइ
हो?
हजुर, त्यो जरा काटेर निकाल्नु पर्ने थियो।
नमिलेको हो।
ए त्यो प्लास्टिकको
लगाइदिएछ
ए
बकेट जस्तो हुँदो रहेछ, त्यहीसँग रोपिदिएर चाहिँ रोपाइ पनि नसक्यो।
ए ए ए ए त्यो हुनसक्छ।
हजुर, अनि अब अलिक त्यो निकालेर रोप्नु भएकोहरू अहिले दिदीहरूले रोप्नु भएको जागिरहेछ
यतातिर कुनै चाहिँ जागेको छ, कुनै कुनै मरेछ।
हजुर, तर यहाँ सबै थप्नु भएको छ अस्ति, सबै थपेको छ।
ए हजुर। ल आज चाहिँ फेरि यहाँ हाम्रो दिदीबहिनीहरू सरसफाइ गर्न आइपुग्नु भएको छ। यतापट्टि चिटिक्क बनाउनु भएको छ, साँच्चै मेहनती हुनुहुन्छ उहाँहरू। लगभग यो भुइँमा यो पोखरेली ढुङ्गा राख्ने काम चाहिँ 75% सिद्धिएको जस्तो हामी देखिरहेछौँ। आज चाहिँ उहाँहरू विशेष गरी तलदेखि बलुवा ल्याउँदै हुनुहुन्छ, ओसार्दै हुनुहुन्छ। यहाँ काम धमाधम गरिरहनु भएको छ हाम्रो टेक दाईहरू। अहिले खाना खान झर्नु भएको छ भने यहाँ देख्न सक्नुहुन्छ साँच्चै राम्रो बनिएको छ। ओहो, ल यहाँदेखि आउँदै हुनुहुन्छ भारी बोकाइ।
अहिले त म नयाँ कपडा पुरानो मलाई त दसैँ नै नआउँछ जस्तो लागिसक्छ। अलिक जेठो पाएको पनि परेछ कि।
ल है, ल है, ल हाम्रो सचिवज्यू यता नमस्कार।
हजुर नमस्कार बाबु।
यता को सदस्य बलुवा बोकाइ चलिरहेछ है।
बालुवा बोकाइ
ल चल्दैछ चल्दैछ। ल यस्तो छ है दर्शक महानुभावहरू, यो क्षेत्रमा बनिँदैछ। सम्झना, मिस सम्झना आइपुग्नु भयो है। ल
कसमसे यार,
कसमसे सजिलो छ, कसमसे
कसमसे कसमसे
एकचोटि लामो सास फेर्नु न। हो यो हो नि त तरिका। कसमसे कसमसे।
कसमसे कसमसे साह्रै राम्रो।
ल राम्रो भइसकेछ नि यो मौनता क्षेत्र त।
हजुर बाबु, अस्ति भन्दा धेरै राम्रो छ नि बाबु।
अस्ति भन्दा त्यही त। आज झार पनि
अझ यो कम्प्लिट भयो भने त कति ह्यान्डसम हुन्छ, ब्युटिफुल, ह्यान्डसम एन्ड ब्युटिफुल देखिन्छ बोथ।
ह्यान्डसम कि ब्युटिफुल बोथ होइन, जुन नजरले हेऱ्यो त्यही नजरले राम्रो, नजरै राम्रो।
त्यही नजर हो।
झन् फेरि दिदी बहिनी समूहलाई गरेपछि झनै राम्रो।
त्यो चाहिँ अब ठानिदिनु हुनेको उसमा फेरि महानता हो है।
त्यही त तपाईँहरूले प्रुफ गरिसक्नु भएको छ नि त, तल रोज गार्डनबाट प्रुफ भइसकेको छ नि त है।
Thank you. हजुर बाबु, मानिदिनु ठानिदिनुमा त्यो चाहिँ फेरि मूल्य बढ्ने हो क्या, महत्त्व बढ्ने हो नि त।
आज
गर्नुले त गरि नै रहेको हुन्छौँ होइन।
ए
होइन ए सम्झना है, त्यहाँनिर 200-300 रुपियाँ खुरुक्कै निकाल्नु।
आस्ते गुरु
जरिवाना।
जरिमाना पो पर्यो त सम्झनालाई त फेरि।
ए अलिकति राख्दै फेरि।
टेकाउँला है। नाम्लो छोटो भयो, लामो छ, ठिक छ त।
छोटो
पछाडि बोक्नु त एकचोटि थाहा भइहाल्छ नि तपाईँलाई।
हजुरले लामो पार्दै माग्नु भएको हो कि छोटाउनु माग्नु भएको?
ए झन् लामो चाहिँ भयो नि।
ओ हेलो डह्रो मान्छे, हामीले एकचोटि ल्याउँदा दुईचोटि लिएको हेर न।
उहाँ चाहिँ दह्रो हो सबसे। एहे खतरा दह्रो, ल आइपुग्यो खतरा दह्रो। बाफरे हो रहेछ।
हिजो पाइपसँग लडाइँ, आज डोकोसँग लडाइँ।
डोको अब भोलि केसँग हुने हो?
यो यस्तो दुखेको छ हिजोको। आज यो नाम्लोले होइन त्यही माथि खतरा रातो भयो।
ल
आमा
यो मौनता क्षेत्रको दृश्य देखाइरहेको छु दर्शक महानुभावहरू। साँच्चै राम्रो बनिएको छ यो पोखरेली ढुङ्गा, यस्तो मजाले लाउनु भएको छ। यसले यस्तो राम्रो यहाँको सो दिइरहेको अवस्था हो दर्शक महानुभावहरू। यता काम हुँदैछ, यहाँहरू काम गरिरहनु भएको छ। उतापट्टि ग्रिन बुद्ध देख्न सक्नुहुनेछ, पुरै अनुहार ढाकेको अवस्थामा छ भने यतापट्टि यसरी ढुङ्गा मसिनो राखेर चिटिक्क बनाइदिनु भएको छ। ठ्याक्कै यहाँ माथि हरियाली जङ्गल, जङ्गलको बिचमा चाहिँ यहाँ मौनता क्षेत्र देख्न सक्छौँ हामी। ल हाम्रो अध्यक्षज्यू चाहिँ सरसफाइमा लाग्नुभयो।
हजुर सरसफाइ साह्रै झ्याउवा भइसक्यो छोरा त,
हाम्रो अध्यक्षज्यू खानु चाहिँ के खानुहुन्छ क्या, जनता जान्न चाहन्छन्। हिजो दिनभरि दिनैभरि पाइप त्यस्तो अप्ठ्यारो ठाउँमा है, आज फेरि अघि आएर यहाँ सरसफाइ डोको बोकिरहनु भएको छ।
साह्रै दुख्यो हिजो त जिउ।
कोही खानु चाहिँ के खानुहुन्छ भन्ने नि प्रश्न त्यही हो।
3 खेप त्यही हो, भात दाल भात तरकारी, मासु पनि खाइँदैन, जाँडसिन खाइँदैन,
ढिँडो भन्नु न आमा, तपाईँ त ढिँडो त
ढेँडो ढेँडो अर्ग्यानिकहरू खान्छु,
सागहरू
त्यही त, तपाईँको त उमेरको हिसाबले पनि अलिकति के भन्नु र, अब जति भने पनि त्यही हो।
त्यही हो।
अहिलेको 22-23 वर्षको युवा पुस्ताभन्दा धेरै काम गरिरहनु भएको छ।
हजुर अलिअलि त गर्छु।
मासु खानुहुन्न तपाईँ? अनि मासु नखाने त झन् कमजोर हुन्छ भने होइन र, झन् डह्रो रहेछ।
होइन मासुले कमजोर भन्नाले होइन, एउटा भनाइ मात्रै हो।
होइन। ल सरसफाइ गर्दै हुनुहुन्छ हाम्रो अध्यक्षज्यू। यता तल चाहिँ
यो ठेकदारले भएदेखि एउटा यत्रो टुक्रा पनि उनीहरूलाई छोप्नुहुन्छ लान्छ। यो हाम्रो चाहिँ के गरेको यसो भन्नु
यो हाम्रो ठेकदारहरू पर्यो नि त।
काम ल
ढोकोमा लगाइराख्नुपर्छ होला।
अर्ग्यानिकै राख्नुपर्छ।
एक मात्र हाम्रो दिदीबहिनीहरूको साथमा हाम्रो दाई माइती।
माइती हाम्रो जहिले काममा के गर्नु सक्दैन, छिटो आऊ राजेश भाइ, आज यस्तो काम हुँदैछ छिटो भनेपछि अनि लाउनु परिन। अनि उयो हो छोरा मान्छे
पछि तिहारमा भाइटिका लाउँदा त समस्या हुने रहेछ।
धेरै
दाजु धेरै चेली भयो घाँटीभरि, फेरि तपाईँको अलिक घाँटी छोटो छ कि क्या हो?
खतरा हुने भयो
पुरै टाउको छोपिने भयो फुलले। सयपत्री फुल फेरि यहीँको हुन्छ होइन दिदी?
फुल त यहीँकै हो नि, आफूले रोपिराखेको त फुल तपाईँ हामीले नै त्यही लगाइदिन्छु, पैसा पर्दैन।
यहीँको हो नि। पैसा पर्दैन।
2 रुपियाँ भन्दा अस्ति 100 दिन्छु भने बिर्स्याहरू त।
ल यसरी रमाइलो छ जे होस्, यहाँ रमाइलो गर्दै भारी बोकिरहनु भएको छ, काम गरिरहनु भएको छ। अब हाम्रो दाई मात्र हुनुहुन्छ, छोरा मान्छे
तर मान्छे त उयो एउटा
सहयोगी, निकै अलिकति बलको काम आयो भने होइन।
ए अघि फोनको भर छिटो आउनु यहाँ भनेपछि यहाँ हामीलाई कोही छैन त, अनि छोरा मान्छे
ल।
यो जले लाँदा
छिटो आउनु है नानी भाइ, यहाँ हामीलाई अब आज यस्तो काम गर्नुपर्ने भनेपछि आइहाल्नुहुन्छ बडा।
बाहिरको त पाएको छैन, माटोतिर
आपत परो।
आपत पऱ्यो, यहाँ हाम्रो
मतलबै गरेन।
यहाँ ठुलो
छोरा मान्छे छैन, माइती छिटो आउनु भनेपछि आउनु पऱ्यो नि त।
परिगयो नि।
धरान बनाउनुलाई यहाँ सबैले गर्नु पर्दैन त। यहाँ चाहिँ
गाँठे।
यो मलाई चाहिँ गाउँको याद आइरहेको छ क्या।
हजुर।
यति बेला गाउँमा सिजन, कामको सिजन हो, त्यहाँ काम गरिन्थ्यो, उकालो हिँडिन्थ्यो, त्यही याद आइरहेछ मलाई। दिनभरि खेतमा काम गरिन्थ्यो, बेलुका भएपछि मुरी 22 पाथी 25 पाथीको धोक्रो लगायो
हजुर हजुर।
अन्त लाग्यो उकालो खेतबाट
अनि लाग्यो उकालो। अनि उकालो गएपछि खाने त कुरै नगरौँ न, खाने त एक मानाको भातले पुग्दैन मलाई, चार खाइसक्यो, चार।
है।
त्यस्तो र पनि जिउ लाग्दैन थियो, यहाँ आएर बसेको जिउ लागेर हैरान।
हैरान।
अनि एक दुई दिन बस्यो भने झन् साह्रो पेट बढिहाल्छ। अनि आज के काम छ भनेर हेर्दै थिएँ, ठिक्क सुनिताले फोन गरेँ। म त भोलि रहेछ भन्दै मक्ख परेर बसिरहेको थिएँ, भोलि 11 बजी जान्छु भने।
दाजु हजुर ग्रुपमा हुनुहुन्न?
हजुर
ग्रुपमा जोइन हुनुहुन्न?
हो त्यही त, त्यहाँ मेसेज आयो
ए ग्रुपमा मैले हिजो राखेको थिएँ त हजुर।
हिजोको त मैले ख्याल गरिनँ, आजको
तिमीलाई राख्नु हुँदैछ दाजुभाइलाई पनि
ज्यू। ए कोही कोही त्यहाँ जोइन्ट हुनुहुन्छ कि हुनुहुन्न?
कसलाई राख्नु हुँदैछ, कसलाई राख्ने कसलाई नराख्ने।
भरे म त।
गाँठे अर्ग्यानिक खुलेछ।